कटवाल, अर्किड केयर होमको executive chairperson. Orchid Care Home भनेको चाहिँ जहाँ चाहिँ bed ridden, Alzheimer, dementia, stroke र जुनसुकै पनि रोगको कारण लङ टर्म केयर चाहिने बुवा आमाहरूलाई चाहिँ हामीले चाहिँ एउटा 24/7 नर्सिङ केयर दिने अर्गनाइजेसन हो। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ एउटा क्वालिटी सर्भिस दिएर चाहिँ एउटा राम्रो इन्भाइरोमेन्टमा केयर दिएर, राम्रो मोटिभेट गरेर, फिजियोथेरापी दिएर एउटा चाहिँ लङ टर्म केयरलाई चाहिँ राम्रो लाइफ बिताउनलाई मोटिभेट गर्ने हो भने अर्को चाहिँ रिहेबिलिटेट गरेर चाहिँ ब्याक टु नर्मल लाइफ बिताउनलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने हो। हामीले दिएको सर्भिसहरू चाहिँ एउटा प्रोफेसनल केयर टिम भयो, ट्रेन्ड स्टाफ जसले चाहिँ स्पेसली जेरियाट्रिक केयरको लागि ट्रेनिङ प्राप्त म्यान पावरहरूले चाहिँ यो सर्भिस दिइरहनु भएको छ, जस अन्तर्गत चाहिँ एउटा नर्सिङ केयर परिहाल्यो भने अर्को चाहिँ पर्सनल केयर पर्छ। जस्तो यो यसलाई रिहेबिलिटेसनको कुरा गर्दाखेरि जुन फिजियोथेरापी सर्भिस दिइरहनु भएको छ अरू नर्मल केयरभन्दा अलिक डिफ्रेन्ट हुन्छ यहाँको चाहिँ, किनभने बुवा आमाको मनोभावना बुझेर उहाँहरूलाई एक्सर्साइज गर्न मोटिभेट गरेर हामीले थेरापी सर्भिसहरू दिन्छौँ। जस्तो हाम्रोमा चाहिँ कन्टिन्यू जस्तो रेगुलर हेल्थ चेकअप भए पनि यदि बुवा आमाको हेल्थलाई जरुरत पऱ्यो भने चाहिँ हामीले मेडिकल कन्सल्टेन्टहरू हामीले भिजिटको लागि बोलाउँछौँ। यहाँको इन्भाइरोमेन्ट, होमली इन्भाइरोमेन्टमा चाहिँ हामीले नर्सिङ केयर सर्भिस दिने हो बुवा आमाहरूलाई। अर्को चाहिँ हाम्रो डाइटिसियनको डाइट चार्ट अन्तर्गत रहेर हामीले चाहिँ डाइट प्रोभाइड गराउने हो। जस्तो यहाँ बस्ने बुवा आमाहरू सबै रोगबाटै ग्रसित हुनुहुन्छ, जसलाई चाहिँ जे पाए त्यही खानेकुराहरू दिनलाई चाहिँ जस्तो नर्मल डाइटभन्दा अरू डिफ्रेन्ट किसिमको डाइटहरू दिनुपर्छ। त्यही अनुसार चाहिँ हाम्रो चाहिँ डाइटिसियनले यो खानेकुराहरूको लिस्ट बनाउनु भएको हुन्छ, त्यो अन्तर्गत हामी रहेर चल्ने हो। हामीले नर्सिङ केयर त दिन्छौँ, फिजिकल एक्टिभिटिजहरू पनि गराउँछौँ। जस्तो त्यसमा पनि एउटै इन्भाइरोमेन्टमा बसेर बोर नलागोस् भनेर चाहिँ हामीले रिक्रिएसनल एक्टिभिटिजहरू गराउने गर्छौँ, जस अन्तर्गत चाहिँ जस्तो हामीले नाचगान भयो, एउटा एक्सपिरियन्स सेयरिङ गर्ने भयो, त्यो भएपछि चाहिँ उहाँहरूलाई बोर लाग्दैन। भजन कीर्तन भयो, अब मुड हेरेर चाहिँ हामीले उहाँहरूलाई योगा मेडिटेसन गराउने, एउटा क्लिन इन्भाइरोमेन्ट, हाइजेनिक इन्भाइरोमेन्ट, जस्तो सरसफाइको कुराहरू हुन्छ। एउटा बच्चा भनिन्छ नि, एउटा वृद्ध र बच्चाहरूलाई चाहिँ सरसफाइ एकदमै अरू नर्मलभन्दा पनि बढी चाहिन्छ भनेर हामीले त्यसलाई चाहिँ स्पेसली त्यो कुरामा चाहिँ धेरै नै फोकस छौँ। र एउटा 24/7 चाहिँ हामीलाई एउटा सिसिटिभीबाट निगरानी गरेर सेक्युरिटी एकदम सेक्योर इन्भाइरोमेन्टमा चाहिँ हामीले उहाँहरूलाई केयर दिने।
म डाक्टर प्रवेश न्यौपाने, म सिनियर कन्सल्टेन्ट फिजियोथेरापिस्ट र यहाँको अर्किड केयर होमको मेडिकल डिपार्टमेन्ट म आफैले हेर्छु। What is the importance of Orchid Care Home in elderly patient भनेर चाहिँ भन्दाखेरि चाहिँ नि अब जब एज बित्दै जान्छ, there are lot of cares of patient, अब चाहिँ नि ओल्ड एज पेसेन्टै भनौँ होइन, लाई चाहिन्छ, जस्तै न्युट्रिसनल सपोर्ट, पर्सनल केयर गर्न सपोर्ट चाहिन्छ, नर्सिङ सपोर्ट चाहिन्छ। त्यो सँगसँगै चाहिँ नि कोमर्बिड कन्डिसन्सहरू हुन्छ, जस्तै उमेर अनुसार अब हात गोडा नचल्ने, नसाले पनि अलिक काम गर्न छोड्ने। यसलाई चाहिँ नि हस्पिटल या केयर होम भन्दा पनि I would like to say assisted home, एउटा घर जस्तो हो जसमा चाहिँ you have a maximum assistance.
नमस्ते, म बिमा शेरचन, अर्किड केयर होमको हामी 6 जना नर्सिङ टिमको नर्सिङ इन्चार्ज। अब हाम्रो यहाँ अर्किड केयर होमको बारेमा कुरा गर्दा चाहिँ यो एउटा रिहेबिलिटेसनको रूपमा पनि प्लस जेरियाट्रिक सेन्टरको रूपमा पनि लिइन्छ, जसमा अब बुवा आमाहरू आफै मेडिसिन खान नसक्ने त्यस्तो खालको, अनि हस्पिटलबाट जुन डिस्चार्ज भएको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब ट्रिटमेन्ट सकिसक्यो तर पनि नर्सिङ केयर, अब जस अर्थात् कसैलाई पिसाबको पाइपसँग राखेको हुन्छ, कसैलाई खाना खुवाउनको लागि आफै खान सक्नुहुन्न त्यसको लागि नाकको पाइपहरू राखेको हुन्छ। अब जसरी आफैले सास फेर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ अब आर्टिफिसियल पाइपद्वारा अक्सिजन त्यस्तो दिएर राखेको हुन्छ। त्यस्तो केयरको लागि चाहिँ हामी यहाँ अर्किड केयर होममा राख्छौँ बुवा आमाहरूलाई।
बिरामीहरूले भनेअनुसारले होइन खाना दिन्छौँ। बिरामीहरूको स्वास्थ्य हेरेर दिने गरेको छ।
परिवर्तन धेरै भएको छ। अहिले अब हिँड्न सक्नुहुन्छ होइन, टोयलेट जान त सक्छु भन्नुभयो है सोद्धाखेरिमा।
न्यु रोड हस्पिटलमा राखेर एक महिनापछि यहाँ ल्याएको। ल्याउने बेलामा अब पाइपले खुवाउनु परेको थियो होइन, अब बस्न पनि नसक्नु भयो, बस्न पनि सक्नु हुँदैन थियो उहाँ। अब अहिले धेरै नै राम्रो भइरहेको छ।
75% मलाई फाइदा भइसकेको छ। अब हेर्नु, म यो लाठी लिएर सबै जग्गा जान सक्छु।
बस्नु पनि सक्नुहुन्थेन मेरो दाजु। यहाँ आएपछि जे होस् अब यो लट्ठी टेकेर हिँड्न सक्ने हुनुभयो।
अर्किड नै किन भन्दाखेरि हामीले चाहिँ एउटा हस्पिटलको डिस्चार्ज पश्चात जसरी बुवा आमाहरूलाई घर लिएर जानुहुन्छ या लङ टर्म केयरको लागि कसको हातमा एउटा चाहिँ जसले चाहिँ राम्रोसँग केयर गरोस्, राम्रो इन्भाइरोमेन्ट दियोस् र उहाँहरूको सबै कुरा जुन निडहरू छन्, मेडिकल निड र अरू कुराहरू छन्, त्यो चाहिँ पर्सनल केयर जसले आफ्नो काम गर्न सक्नुहुन्न सबै कुरा गराइदिनुहोस् भन्ने जुन छोराछोरीको चाहना हुन्छ, सायद यहाँ आएर मिट हुन्छ होला, किनभने घरमा यति म्यान पावरले केयर गर्न असम्भव हुन्छ, मेडिकल फेसिलिटी दिन असम्भव हुन्छ र तपाईँको चाहिँ नि एकजना बुवा आमालाई केयर गर्नलाई चार पाँचजना केयरटेकर्सहरू चाहिन्छ। यदि जस्तो हाम्रो बुढेसकालमा लड्नुभयो भने त्यसबाट विभिन्न किसिमको प्रब्लमहरू क्रिएट हुनसक्छ। र अर्को कुरा अहिले जस्तो अल्जाइमर डिमेन्सिया भनेर जुन एउटा बिर्सने रोगको कुराहरू निक्लिरहेछ, त्यसलाई लिएर चाहिँ हामीले छिटै नै त्यो सर्भिसहरू स्टार्ट गर्न लागिरहेछौँ, जहाँ चाहिँ जस्तो हामीले मेमोरी एसेसमेन्ट क्लिनिक र एउटा घरमै राखेर बुवा आमालाई कसरी केयर दिने भनेर चाहिँ हामीले फ्यामिली मेम्बरहरूलाई चाहिँ हामीले सपोर्ट गर्दैछौँ। उहाँहरूलाई ट्रेनिङको माध्यमबाट होस् या यहाँ आएर एसेसमेन्ट गर्नको लागि बुवा आमाहरूलाई लिएर आएर असेसमेन्ट गर्न लागि होस् या कसरी केयर गर्नुपर्छ भनेर डक्टरको परामर्श दिएर होस्, हामीले चाहिँ फ्यामिलीलाई सपोर्ट गर्ने एउटा नयाँ सर्भिस स्टार्ट गर्न लागेका छौँ।
बिचरा त्यही त।